लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। टक्क पारामा हाम्रो सरले भाषण गर्दै हुनुहुन्छ। अब पुरस्कार वितरण कार्यक्रम हुन्छ। 10 क्लासको पहिलाको भाइ बहिनीहरूको के भन्छन् सम्मान कार्यक्रम हुन्छ। यसो भिडियोमा हेर्दै गर्नु होला, सबैजनाले माया गरिदिनु होला, त्यति भन्नु।
हामी यस्तै सुतेका छौँ भन्दा। नमस्ते, welcome guys सबैजनालाई। र म चाहिँ आज कोटा स्कुल आएको छु र यो विद्यार्थीहरूसँग मिलमिलाप गरिरहेको छु र यतातिर देख्न सक्नुहुन्छ। ल हाई गर ल। त्यही नै हो, हामीहरू चाहिँ अब क्लास चेक गर्छौँ कति पढाइ हुँदैछ र के छ अब सबैजना सन्चै होला। ब्याकग्राउन्ड के छ देख्नुभयो। र हामीहरू चाहिँ आज स्कुलमा थोरै कार्यक्रम र सम्मान कार्यक्रम, 10 क्लासको बिदाई कार्यक्रम छ। जस जसको पास भएको छ उहाँहरूको चाहिँ बिदाई कार्यक्रम छ, त्यो हेर्नको लागि आएका छौँ। र हामीहरू चाहिँ अहिले फिलहाल भाइ र म बसेका छौँ यहाँनिर। ठ्याक्क है। हामी चाहिँ यो कुन क्लास हो? हामी चाहिँ 9 क्लासमा आएर बसेको छौँ र यहाँ चाहिँ सबै खाली भएको छ है। अहिले यहाँनिर सबै खाली छ र उतातिर के भन्छ सुरु हुँदैछ, त्यो पनि देखाउँछौँ है हामी। यहाँ चाहिँ अब फुलहरू लगाउँदै हुनुहुन्छ सरहरूले। राम्रो काम छ। नमस्कार। ल है सर, नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? ल ल, यहाँ चाहिँ फुलहरू लाउँदै हुनुहुन्छ। नमस्कार सर। यहाँ चाहिँ हेड सर हुनुहुन्छ है। यहाँ चाहिँ कार्यक्रम सुरु हुँदैछ सर। के अरे यहाँ चाहिँ हाम्रो 10 क्लास केटाहरू प्लस हामीहरू बसेका छौँ। कार्यक्रम सुरु हुँदैछ। अब डेकहरू बजिरहेको छ यार, खासै क्लियर आएको छैन आवाज।
जानकारी गराउन चाहन्छु, हाम्रो धैर्यताको बढाएर पुगिसकेको छ। त्यस कारणले गर्दा अब केही ढिला नगरिकन तपाईँहरू समक्ष आजको हाम्रो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। एकैछिन धैर्य भएर बस्नको लागि, एकदमै अनुशासित रूपमा बस्नको निम्ति म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै म आग्रह गर्न चाहन्छु, हृदयदेखि नै आग्रह गर्न चाहन्छु। हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य तथा भूमिका स्थान नगरपालिका वार्ड नम्बर 2 का कार्यवाहक अध्यक्ष श्री नारायण प्रसाद खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यहाँनिर प्रमुख अतिथिको आसन ग्रहण पनि गराइसकेका छौँ। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हाम्रो यस भूमिका स्थान नगरपालिकाका कार्यपालिका सदस्य श्री किशोर परियारज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी म्याडम, हाम्रो पुष्प म्याडमलाई अलिकति चेयर लिएर अगाडि राखिदिनको निम्ति कार्यक्रममा हाम्रो पिटी अध्यक्ष श्री राजु सुनारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
छात्र सर नमस्कार। ल है केटाहरू, यो त दामी बनाएको यार। हाम्रो म्याडमले बनाउनु भएको,
हामीले अतिथिको आसन ग्रहण सकाइसकेका छैनौँ, अझै पनि हामी लगातार रूपमा अतिथिको आसन ग्रहण गराइरहेका छौँ।
कसले बनाएको? सरले? हजुरले बनाउनु त भएको होइन?
अतिथिको आसन ग्रहण गर्ने क्रममा
म धेरै
हाम्रो यस विद्यालयमा अध्यापन गराउनु भएर अहिले चाहिँ आफ्नो कर्मथलोको रूपमा अन्यत्र विद्यालयमा।
ल त सबैजनालाई बधाई छ है।
म यसरी फेरि पुनः धन्यवाद दिन चाहन्छु। म सागर सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामीले आजको यस कार्यक्रमलाई नेसनल एन्थम बजाएर, यानि कि राष्ट्रिय गीत बजाएर आजको कार्यक्रमलाई हामीले समुद्घाटन गरिसकेका छौँ। अब म तपाईँहरूसँग ढिला नगरिकन आफ्ना मुखारबिन्दुबाट निस्केका मिठा शब्दहरूले आज उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाज्यूहरूलाई अतिथिको आसन ग्रहणलाई म जोड्न चाहन्छु। हाम्रो यस भूमिका स्थान नगरपालिकाका ज्येष्ठ नागरिक अथवा वयोवृद्ध श्री वीरबहादुर बस्नेतज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
इन्ट्री कडा छ गरी फेरि।
अब अनुरोध गर्न चाहन्छु।
ए सर बिस्तारै।
यस कारखानाका अध्यक्ष, उपाधिकारीहरू
क्लासमा त फेरि कोही सक्दैन कम्प्युटर।
र फेरि भेटौँला कार्यक्रममा अथवा यस विद्यालयमा करिब एक वर्ष पढाएर
म जाँदैछु, बाई बाई।
अनन्त अहिले कर्मफल बन्नुभएका शिक्षक श्री सागर भुसाल, त्यसै गरी नानुहाल नेपाली, त्यसै गरी यस पिटिएका अध्यक्ष राई सुनार र प्राप्त गर्नको लागि म एउटा उखान जोड्न चाहन्छु।
उता जाऊ कि उता गएर बस।
एउटा म्याथमेटिसियन बोनरले भन्नुभएको छ, "The process is more important than the product" भन्नुभएको छ। भन्न खोजेको के हो भने कुनै पनि नतिजा हात पार्नको लागि नतिजा के निस्किन्छ भन्ने ठुलो कुरा रहेन। त्यो नतिजा हात पार्नको लागि के काम गरिरहेको छ भन्ने ठुलो कुरा हो भनेर एउटा बोनरले भन्नुभएको छ। हुन पनि यो आफ्नो अथक मिहिनेतले र हाम्रो सल्लाह सुझाव लिएर सुझावलाई ग्रहण गरेर राम्रो अध्ययन गरेर सफल हुनुभएका विद्यार्थी भाइ बहिनीहरू। अनि त्यस्तै गरी उत्कृष्ट विद्यार्थीमा पढ्न सफल बहिनी अनुष्का विकलाई अगाडि आएर पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए
अनि त्यस्तै गरी उत्कृष्ट विद्यार्थीमा पढ्न सफल बहिनी सियोना खड्कालाई अगाडि आएर पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। 3.07 जिपिए लिएर कक्षा तृतीय हुन सफल बहिनी विपना नेपाललाई म गडगडाट तालीले सम्मान गर्नको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 3.26 जिपिए लिएर कक्षा द्वितीय हुन सफल भएको भाइ शरद सुनारलाई गडगडाट तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर आफ्नो पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उनको जिपिए रहेको छ 3.46, 3.46 जिपिए लिएर कक्षा प्रथम हुन सफल भएको भाइ विप्लव विकलाई गडगडाट तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले कक्षा 1बाट कक्षा 2मा प्रवेश गर्दा प्रथम स्थान, द्वितीय स्थान र तृतीय स्थान हासिल गर्न सफल भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरेर सकाइसकेका छौँ। अब हामी कक्षा 2 तर्फ लाग्न चाहन्छौँ। को निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उनको जिपिए रहेको छ 3.26, 3.26 जिपिए लिएर कक्षा तृतीय हुन सफल भएकी बहिनी ऋतु घरतीलाई गडगडाट तालीले सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रिन बोर्डिङमा चाहिँ अध्ययन गरेको पाइएको छ। उनको पुरस्कार चाहिँ हामीले यथावत यहीँ राखी उनको घर परिवार समक्ष पुर्याउने बाचासहित म प्रथम स्थान हासिल गर्ने बहिनीलाई अगाडि निम्त्याउन चाहन्छु। कक्षा 2बाट कक्षा 3मा प्रवेश गर्दा प्रथम स्थान हासिल गर्न सफल बहिनी सृष्टि परियारलाई अगाडि आएर आफ्नो पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उनको जिपिए रहेको छ 3.52, 3.52 जिपिए सहित कक्षा प्रथम हुन सफल भएको बहिनी सृष्टि परियारलाई म गडगडाट तालीले सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि तपाईँहरूको यो तालीले उनीहरूमा थप ऊर्जा बन्न सक्छ र आउँदा दिनहरूमा अझ राम्रो प्रगति गर्न सक्छन्। त्यस कारणले गर्दा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाउनको निम्ति, विषय नगर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। 3.49, 3.49 जिपिए लिएर कक्षा तृतीय हुन सफल बहिनी अनुषा थापालाई गडगडाट तालीले सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ल दिदी आएर लैजाउँ न है। उनको जिपिए रहेको थियो 3.75 जिपिए सहित प्रथम स्थान हासिल गर्न सफल बहिनी साया खनाललाई गडगडाट तालीले सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। 1-1 जिपिए सहित तृतीय स्थान हासिल गर्न सफल भए सुशान्त भण्डारीलाई गडगडाट तालीले सम्मान गर्नको निम्ति, सृष्टि भूषाललाई अगाडि आएर पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उनको जिपिए रहेको छ 3.42। त्यस्तै गरी कक्षा 4बाट कक्षा 5मा प्रवेश गर्ने क्रममा प्रथम स्थान हासिल गर्न सफल बहिनी, सरी भाइ प्रयास खनाललाई अगाडि आएर आफ्नो पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उनको जिपिए रहेको छ 3.70 जिपिए लिएर प्रथम स्थान हासिल गर्न सफल भएको भाइ प्रयास खनाललाई गडगडाट तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 2.69, 2.69 जिपिए सहित तृतीय स्थान हासिल गर्न सफल भाइ बादल सुनारलाई गडगडाट तालीले सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। 3.95, गडगडाट ताली बजाउनको निम्ति पनि म सम्पूर्ण हाम्रा अभिभावकज्यूहरू, त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कक्षा 5बाट कक्षा 6मा जाने क्रममा प्रथम स्थान हासिल गर्न सफल बहिनी अनिष्मा सुनारलाई अगाडि आएर आफ्नो पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उनको जिपिए रहेको छ 3.49। उनको जिपिए रहेको छ 3.13 जिपिए सहित तृतीय स्थान हासिल गर्न सफल बहिनीलाई गडगडाट तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जिपिए रहेको छ 3.28। अब म हार्दिक अनुरोध गर्न चाहन्छु एन्जल पौडेल।
छिटो आऊ भाइ, छिटो, पानी पर्ला यहाँ।
अनि त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल बहिनी रोमा केसी बहिनीलाई अगाडि आएर पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सुजल पोखरेललाई अगाडि आएर आफ्नो पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उनको जिपिए रहेको छ 3.08, सुजल पोखरेल। अनि त्यस्तै गरी कक्षा 9बाट 10मा प्रवेश गर्ने क्रममा द्वितीय स्थान हासिल गर्ने भाइ सचिन भण्डारीलाई अगाडि आएर पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सचिन भण्डारी, उनको जिपिए रहेको छ 3.16। अनि त्यस्तै गरी कक्षा 9बाट 10मा प्रवेश गर्ने क्रममा प्रथम स्थान हासिल गर्न सफल बहिनी सपना नेपालीलाई अगाडि आएर आफ्नो पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उनको जिपिए रहेको छ 3.36।
धन्यवाद बुवाहरू। बुवाहरूलाई पनि आफ्नो ठाउँमा गएर बस्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी विद्यालय प्रथम, विद्यालय द्वितीय र विद्यालय तृतीय पुरस्कार वितरण गर्न गइरहेका छौँ। त्यसको लागि अबिर ग्रहण गरिदिनु हुनको निम्ति आजको कार्यक्रमको अध्यक्षज्यूलाई अबिर ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालय तृतीय हुन सफल बहिनी अनिष्मा सुनारलाई अगाडि आएर आफ्नो पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै गरी विद्यालय द्वितीय स्थान हासिल गर्ने सफल भाइ प्रयास खनाललाई अगाडि आएर आफ्नो पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रयास खनाल, विद्यालय द्वितीय। अनि त्यस्तै गरी यस भगवती माध्यमिक विद्यालयको सबैभन्दा खतरा विद्यार्थी, अब विद्यालय प्रथम हुने को होला थाहा छ? थाहा छैन? ओके, विद्यालय प्रथम भई यस विद्यालयकी एकदमै होनहार विद्यार्थी हुन सफल बहिनी शीतल थापालाई अगाडि आएर आफ्नो पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। 3.88 जिपिए सहित स्कुल फर्स्ट हुन सफल बहिनी शीतल थापालाई गडगडाट तालीले सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आएर अनुशासनको पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सायङ मर्स्याङ। अनि त्यस्तै गरी हामीले सरसफाइ विधा पनि राखेका थियौँ। सरसफाइ विधामा हामीले 1 देखि 10 सम्ममा हेर्दाखेरि एकदमै सरसफाइयुक्त, एकदमै सफा चिटिचटक्क भएर आउने विद्यार्थी पनि छानेका छौँ, जसको लागि चाहिँ हामीले कक्षा 8बाट रोहन बस्नेत भाइलाई छानेका छौँ। रोहन बस्नेत भाइलाई अगाडि आएर सरसफाइको पुरस्कार लैजानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। रोहन बस्नेत। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाईको मन्तव्य ज्ञापन गरिदिन हुनको निम्ति यसै विद्यालयका शिक्षक मेरा सहपाठी मित्र श्री खेतुलाल विश्वकर्मा सरलाई आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। एक कुशल कार्यक्रम सञ्चालक थियो। त्यसै गरी यस औपचारिक कार्यक्रममा सभाध्यक्षज्यू पद्म खतिजी, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, यसै स्कुलका मेरा सहकर्मी शिक्षक मित्रहरू, त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अन्य सम्पूर्ण अभिभावकज्यूलाई यो चिसो मौसमको न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज चाहिँ 2082 साल 3 महिना, कति हो, 3 महिना हुन गइरहेको पुरस्कार वितरण तथा सम्मान कार्यक्रम, त्यसै गरी 2081 सालको एसईई परीक्षामा सम्मिलित भई उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा सम्मान कार्यक्रम भएको हुनाले यस पुरस्कार वितरण कार्यक्रमलाई विशेष गरी यो 2081 सालमा विद्यार्थी, अभिभावक र शिक्षकहरूको एउटा समूह कार्य भएको हुनाले सबैलाई उत्कृष्ट नतिजा ल्याउनु भएको छ। सबैलाई बधाई दिन चाहन्छु। र विशेष गरी
र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई गडगडाट तालीले सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
के लेखेको छ त्यो पनि म सुनाइदिन चाहन्छु। श्री भगवती माध्यमिक विद्यालय, भूमिका स्थान नगरपालिका, वार्ड नम्बर 2, ढाकाबाङ, अर्घाखाँची, स्थापना 2018। सम्मान पत्र। अर्घाखाँची जिल्ला मालरानी गाउँपालिका वार्ड नम्बर 7 निवासी तपाईँ श्री सागर भुसालले मिति 2080 9 महिना 5 देखि 2081 12 महिना 11 सम्म प्रावि तह तृतीय श्रेणीको शिक्षक पदमा सेवारत रही शैक्षिक विकास र उन्नयनमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको उज्जवल भविष्यको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ भनेर लेखेको छ। यो सम्मान पत्र प्रदान गरिदिनको निम्ति आजको प्रमुख अतिथि र हाम्रा सबै सरहरूलाई म यो नारायण सरलाई। र नारायण सरलाई हामीले सम्मान गरिसकेका छौँ। मैले अघि नै पनि जोडेको थिएँ, यदि कार्यक्रमको बिचमा कोही अतिथिहरू आउनुभयो भने पुनः हामीले अतिथिको आसन ग्रहण गराउनेछौँ भनेर। अब म थोरै मन्तव्यलाई जोड्न चाहन्छु। आफ्ना मन्तव्य व्यक्त गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
साइड दियो, साइड दियो। पुग्नु पास भएछ नि, हेरौँ त।
धन्यवाद। त्यस्तै गरी उत्कृष्ट नम्बर लिने एसईई उत्तीर्ण गर्न सफल बहिनी सुशीला नेपालीलाई अगाडि गएर अबिर तथा खादा ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै गरी अबिर तथा टीका ग्रहण गर्नको निमित्त एकदमै राम्रो अङ्क लिई एसईई उत्तीर्ण गर्न सफल बहिनी सोनिया खड्कालाई अगाडि आएर अबिर तथा खादा ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरी एकदमै राम्रो अङ्कसहित एसईई उत्तीर्ण हुन सफल भई रेशम जीसीलाई अगाडि आएर अबिर तथा खादा ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै गरी एसईईमा उत्कृष्ट नम्बर लिई राम्रो नतिजा लिन सफल भई सागर सुनारलाई अगाडि आएर सम्मान ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै गरी एसईईमा एकदमै उत्कृष्ट नतिजा लिई हाम्रो विद्यालयको नाम राख्न सफल भई पदम थापालाई पनि आज उपस्थित हुन सकेको छैनन्, उनलाई पनि हामीले हृदयदेखि नै आशीर्वाद दिन चाहन्छौँ र आउँदा दिनहरूमा सम्पूर्ण यो एसईईमा जतिले राम्रो नतिजा प्राप्त गरे सम्पूर्ण भाइ बहिनीलाई थप शैक्षिक सफलताको कामना गर्न चाहन्छौँ र हामीले जस्तो जुन किसिमको अनुशासन, जुन किसिमको शिक्षा, जुन किसिमको दीक्षा हामीले दिएका छौँ, त्यो अनुशासनलाई अन्यत्र स्कुलमा गएर पनि कायम राख्नेछन् र यो स्कुलको नाम राख्नको निम्ति अझ ठुलो भूमिका निभाउनेछन् भन्ने पूर्ण आशा पनि राख्न चाहन्छु। हामीले सिकाएका यी अनुशासनका कुराहरू, किताबी ज्ञानहरूलाई अझ थप ऊर्जाका साथ अन्यत्र स्कुलमा गएर पनि प्रदर्शन गर्नेछन् र यो स्कुलको इज्जत सधैँ माथि राख्नेछन् भन्ने कुरालाई व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब म धेरै ढिलो नगरिकन मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। मन्तव्य राख्नको निमित्त यसै विद्यालयका प्रमुख श्री विष्णु बुलबासीज्यूलाई आफ्नो छोटो मन्तव्य।
यसभन्दा पहिले सहपाठीको रूपमा जुन एउटै परिवार भएर बस्यौँ र के उहाँहरूको कार्यफल अन्त भए तापनि अहिले हामी पुनः फेरि एक ठाउँ भएका छौँ। अनि सागर भुसाल, नारायण बहादुर नेपालीज्यू, त्यसै गरी सहकारीका कृषि सहकारीका अध्यक्षज्यू, अनि हाम्रा वयोवृद्ध अभिभावकज्यू, अनि उपस्थित त्यसै गरेर हाम्रो विद्यालयलाई अहिले चिनाउन सफल भएका, एसईईमा उत्तीर्ण भएका हाम्रा प्याराभन्दा प्यारा विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेर मेरा सहकर्मी मित्रहरू अनि आएर सम्पूर्ण विद्यार्थीहरूमा म सर्वप्रथम त स्वागत गर्दै दुई चार कुराहरू यहाँ बोल्न लागिरहेको छु। र म बोल्ने बेलामा यहाँ कता कता मेरा भाइ बहिनीहरू असाध्यै अनुशासित छन्, कता कता यो अभिभावकको बिचबाट गुनगुन गुनगुन आइरहेछ। हाम्रो जुन बाबुराम सरले जुन अथाह प्रयास गर्नुभयो म्याथमा, सागर भुसालले अथाह प्रयास गर्नुभयो, सचिन पौडेल
यहाँ पानी आयो, अब सबै भागाभाग भयो।
साइन्समा प्रयास गर्नुभयो, त्यसैको फलस्वरूप यो रिजल्ट आउन सफल भएको यो विद्यालयको नाम जुन हाम्रा सातजना भाइ बहिनीहरूले कमाइदिए, यसको लागि म तिनै सातजना भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद दिन्छु।
अब भाषण सकियो, ल सर बन्द गर्नु होला, पानी आयो,
त्यसै गरी जुन असफल भएका भाइ बहिनीहरू पाँचजना छन्, एउटी नानीलाई म्याथ मात्र लागेको छ, उनलाई एक महिना मात्र ढिलो भएको, सायद भदौमा उनी पास भएर आउँछिन्, मैले यो ठोकेरै भन्छु।
पानी परेको अवस्था छ है।
अनि एउटी नानीलाई विज्ञान मात्र लागेको छ, हेर्नुहोस्, उनी पास हुन्छन्। अरू चारजनालाई तिनजनालाई एउटा एउटा विषय लागेको छ, उनीहरू पनि अलिकति मेहनत गरे पास हुन्छन्। अनि एकजनालाई मात्र दुईवटा विषय लागेको छ, उनी पनि प्रयास गरे पास हुन्छन्, उनीहरू कसिसकेका छन्, मैले पनि फोन गरिसकेको छु होइन। एकैपटक हामीले 12 जनालाई यो गर्न पाएको भए हामी अझ खुसी हुन्थ्यौँ। के गर्ने, मनमा पीडा हुँदा हुँदै पनि थोरै हर्ष त बढाउनै पर्यो होइन, त्यो हुन्छ नै। त्यो दुःख मलाई पनि लागेको छ, अभिभावकज्यूहरूलाई लागेको छ, हामी सबैलाई लागेको छ। हाम्रो टोटल रिजल्ट जुन 58.33% आएको थियो, किनभने पानीले केही पनि हुँदैन, असारको पानी केही। विद्यार्थी भाइ बहिनीहरू पनि एकैछिन चुप लागौँ है। अब बोल्नु पर्यो के गरौँ विद्यालयको बारेमा थोरै धेरै। अब म धेरै बोल्दिनँ, यो एसईईको कुरो भइसक्यो।
तपाईँ भाग्नुहोस् रे सरले उयो मेरो भाषण गर्नु।
अब मैले भोलिदेखि नै हाम्रो 22 गते नै के छ भनेपछि हाम्रो बर्खी बिदा सुरु हुँदैछ। यो कुरो ध्यान दिनु होला है, अलिक गम्भीर भएर यो कुरो विद्यार्थी र अभिभावकले ध्यान दिनु होला। पर्सिबाट हाम्रो यो लास्ट दिन हो आज, भोलि शनिबार भयो, पर्सिबाट बिदा लाग्छ।
सो यहाँ चाहिँ पानी परेको छ, बट सरले चाहिँ भाषण गर्न छोड्नु भएको छैन।
साउन 18 गते विद्यालय खुल्छ।
हेरौँ।
आजसम्म हामी शिक्षक थियौँ। अब यो बिदाभरि मैले अभिभावकहरूलाई दक्ष शिक्षक मानेको छु। यो बिदाभरिमा अभिभावकहरू मेरा शिक्षक हुनुहुन्छ। अब तपाईँ शिक्षकहरूले आफ्ना नानी बाबुहरूलाई कति सिकाउनुहुन्छ पढाइ।